विदेश मामिला जानकार गोपाल प्रसादजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठीक छु।
आराम हुनुहुन्छ गोपाल सर? अब अस्ति तपाईँलाई मैले एउटा प्रश्न गरेको थिएँ, एबी माथुरसँग भेटघाट भएको आशंका जनआस्थाले गरेको छ, श्याम शरण पनि द्वारिकाजमा आएर बसेका छन् भनेर लेखेको छ होइन। त्यस्तै अहिले विजय जोली पनि आएको छन् भन्ने कुरा सुनियो होइन। अब यो बिचमा सायद अमेरिकामा बस्दै आएका धेरैले त्यही भन्थे, अब मलाई चाहिँ एक्ज्याक्ट थाहा छैन होइन, म कोट गर्न त सक्दिनँ। प्रज्वल शमशेर जबरा दरबार हत्याकाण्ड हुँदाका प्रधान सेनापति पनि नेपाल आउनुभएको रहेछ, उहाँको अन्तर्वार्ता हेर्नुभयो होला तपाईँले। त्यति मात्रै होइन, अब नवराजकुमार हृदयेन्द्र पनि नेपाल फर्किनु भएको छ। जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन अनि राजसंस्था फर्काउनको लागि माहौल ह्वात्तै बढ्नु अनि पूर्व राजकुमार हृदयेन्द्र पनि नेपाल फर्किनु भनेको संयोग मात्रै त होइन होला, यो सबै घटना परिघटनाहरू हेर्दाखेरि भन्दैछन् क्या, केही न केही त अब हुँदैछ पाक्दैछ भन्छन् कि।
अब विजय जोलीजी एउटा कुनै संस्थाको कार्यक्रममा आउनुभएको, संस्थाले इन्भाइट गरेर, त्यो गैर सरकारी संस्था। अब माथुरजी चाहिँ सुरक्षा सल्लाहकार परिषदको चाहिँ सदस्य हुनुहुन्छ। उहाँ चाहिँ नेपाल गभर्मेन्टको उसमा यो सगरमाथा संवादको लागि आउनुभएको, त्यो एउटा डेलिगेसनै छ।
सगरमाथा संवादको लागि
त्यो आउँदाखेरि अरू मान्छेलाई पनि उहाँले भेट्नुभयो होला, अरू पनि राजनीतिक कुराकानी, त्यो त उहाँ कुनै जलवायु विज्ञ त होइन, उहाँ त के अरे इन्टेलिजेन्स अफिसर।
त्यही त, जल यो सगरमाथा संवादमा उहाँको काम चाहिँ के हो? किनभने वन मन्त्री छुट्टै आएछन् क्यारे होइन?
होइन, वन मन्त्रीले आफ्नो गर्ने काम अफिस सरकारी रूपमा आफ्नो छ। यिनी अब सरकारी डेलिगेसनमा परेपछि उहाँ आउनुभयो। उहाँ त सुरक्षा परिषदको सदस्य, पूर्व अब रिटायर चाहिँ आरएनडब्लुको चाहिँ एकदम वरिष्ठ अधिकारी। उहाँको नेपाल उहाँले धेरै पटक नि यो नेपाल मामिलामा चाहिँ उहाँले दखल पनि राख्नुहुन्छ। र पहिला सुशील कोइरालाको गभर्मेन्ट जब पतन हुन आँटेको बेला त्यति सुशील गभर्मेन्टलाई चाहिँ उहाँले सपोर्टमा पनि आउनुभएको थियो। उहाँ धेरै पटक आइरहनुहुन्छ। नेपाल मामिलाको विज्ञ नै हो। अनि भारत सरकारले उहाँलाई नेपाल मामिला सम्बन्धी कुनै अप्ठ्यारो पर्दा केही पर्दा राय सल्लाह लिने गर्छन्।
अनि त्यस्तो मान्छेसँग राजा ज्ञानेन्द्र शाहको भेटघाट भयो भन्ने जुन आशंका गरेका छन् त्यो सत्य हो भने त अब नेपाल मामिलामा केही न केही परिवर्तनको लागि भारत इच्छुक छ भन्ने कुरा त देखियो नि।
होइन, पक्कै पनि अब नेपालमा चाहिँ अब बिना लगामको घोडा नेपाललाई छोड्नु हुँदैन भन्ने भारतीयहरूको रिडिङ भएको छ। उहाँले चाहिँ त्यतिकै त पक्कै पनि ज्ञानेन्द्रलाई भेटेको होइन होला, केही त्यहाँ कम संवाद भएको छ, केही कुरा भएको छ। र यो चाहिँ कुरा के भयो त्यो पो थाहा छैन त होइन, तर कुरा त भएको छ। तर पक्कै पनि दुई देशको सम्बन्धमा वर्तमान राजनीतिक परिप्रेक्ष्यमा अहिलेको यो चाहिँ एकदम असहज, एकदम अराजकताको स्थिति छ नि, राजनीतिक एउटा अन्यलता छ नि, त्यही विषयमा चाहिँ केन्द्रित भएर कुरा भएको हुनुपर्छ। र अझ भन्ने हो भने मलाई लाग्छ मोदीजीका केही सन्देशहरू चाहिँ उनी मार्फत, अब उहाँ त हुन त डोभालजीको अन्डरमा हुनुहुन्छ, तर अब डोभालजी आउन सक्ने परिस्थिति नभएकाले आउँदा धेरै विवाद हुने हुनाले
अनि डोभालजी आउँदाखेरि त पुरै यहाँ हङ्गामा भइहाल्छ नि।
गभर्मेन्ट अफ इन्डिया हुन्छ, त्यसले गर्दाखेरि मोदीजीका केही सन्देशहरू चाहिँ उहाँ मार्फत चाहिँ कन्भर्ट गरेको हुनुपर्छ।
भनेपछि मोदी र पूर्व राजाको राम्रो सम्बन्ध रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट भयो नि त।
होइन, सम्बन्ध त जहिले पनि राम्रै थियो। हेर्नुहोस्, अब कहिले पनि सम्बन्धमा चिसोपना आएको थिएन मोदीसँग, होइन, जहाँसम्म मलाई थाहा छ। अब र केही सन्देशहरू त्यहाँ केही कुराहरू भएका छन्, के कुरा भएका छन् त्यो चाहिँ अब अलग कुरा, तर मोदीजीको केही विशेष सन्देश लिएर उनी आएका हुन् र एकदम लो प्रोफाइलमा बसेर त्यो सन्देश चाहिँ उनले प्रवाह गरे। र अब राजाको के सन्देश थियो त्यो सन्देश पनि लगेर मोदीजीलाई बताउने होला।
भनेपछि मोदीजीको गुड लिस्टमा त राजा रहेछन् भन्ने कुरा थाहा भयो, किनभने मोदीजीको गुड लिस्टको मान्छे एबी माथुरजी आउनुभयो, भेटघाट गर्नुभयो भने पछाडि यता फेरि ब्याड लिस्टको मान्छे श्याम शरण पनि आउनु भएको छ। उहाँहरू चाहिँ राजसंस्था विरोधी होइन, अब राजसंस्थाको जुन ऊहरू छ त्यसलाई चाहिँ काउन्टर दिनको लागि आएको भन्ने पनि सुन्छु।
होइन होला, कुनै चाहिँ अब पश्चिमाहरूले कुनै एनजिओ आइएनजिओले ऊ फन्डिङ के अरे ऊ गरेर उहाँहरूको चाहिँ इनिसिएसनमा आएको हुनसक्छ। श्यामशरणजी पनि आइरहनुहुन्छ बेला मौकामा। अब अहिले संस्थापन पक्षसँग उहाँ धेरै टाढा हुनुहुन्छ, केही कङ्ग्रेसका, एमालेका, माओवादीका पुराना नेताहरूसँग उहाँको सम्पर्क छ। अब यहाँ त जे भए पनि त्यो त यसको पृष्ठभूमि उ त थाहा पाइँदैन, त्यतिकै हल्लाको भरमा चाहिँ श्यामशरण श्यामशरण भनिन्छ। अहिले त श्यामशरणको कुनै भारतीय राजनीतिमा कुनै उपयोगिता छ जस्तो लाग्दैन। उनी चाहिँ अब पूर्व विदेश सचिव हुन्, एउटा विशिष्ट नागरिक हुन्, त्यति मात्रै हो।
पूर्व राजदूत पनि हुने होइन?
राजदूत त छँदैछ, राजदूतबाटै विदेश सचिव भएका हुन्। अब राजदूत त सहसचिवै हुन्छ।
होइन, अब यही बिचमा गगन थापाले समेत बोली फेरे, गगन थापाले समेत देश धर्मनिरपेक्ष हुँदैन होइन, देशको आफ्नो धर्म हुन्छ भन्ने हिसाबले उनी कतै न कतै धार्मिक स्वतन्त्रता अथवा हिन्दू धर्मको पक्षमा चाहिँ उनी उभिएको जस्तो देखियो। हेर्नुहोस्,
सनातन धर्मको पक्षमा उम्मिए जस्तो लाग्छ। संसारमा हेर्नुहोस्, अब कुनै देश पनि पूर्ण निरपेक्ष
अब अरू बेला चाहिँ नउभिने, अहिले चाहिँ भारतको पक्षमा उभिया भनौँ न, सनातन धर्मको पक्षमा उभिया चाहिँ नभनौँ न, त्यो चाहिँ अलि होइन।
जे होस्, अब त्यसलाई जसरी बुझ्नुहोस् होइन,
हिजो उहाँहरूको अभिव्यक्ति त्यो पृथ्वीनारायण शाहको बारेमा दिएको अभिव्यक्ति अहिले भाइरल गराइरहेछन् कि मान्छेले होइन, आइरहेछ नि त मान्छे, अहिले त लुक्दैन, डिजिटल जमाना छ।
यसो होला। अब त्यतिखेर अलिकति उहाँमा उमेर अनुसार अलिक अपरिपक्वता पनि थियो, क्रान्तिकारी देखिनु थियो, देखाउनु थियो।
क्रान्तिकारी।
अब अहिले उमेर ढल्किँदै गएपछि अलिकति परिपक्वता पनि आएको होला। अब क्रान्तिकारी कुराले मात्रै, नाराले मात्रै त सत्ताको बागडोर पाइँदैन। ताक्ने चाहिँ प्रधानमन्त्रीको चेयर ताक्ने अनि उग्र कुरा गरेर नाराबाजी गरेर मात्रै त प्रधानमन्त्रीको कुर्सीमा पुग्नु छैन। धेरै कुरा कूटनीतिक पहलदेखि लिएर धेरै कुरा त्यहाँ मिलाउन सक्नुपर्छ, धेरै क्षमताको विकास गर्नुपर्छ, धेरै चाहिँ के अरे सम्झौता नगरी धेरै कुराहरूको चाहिँ तालमेल नमिलाई त राजनीतिक नेतृत्व कार्यकारी प्रमुख हुन त सजिलो छैन नि। यो कुरा उहाँले बुझ्दै हुनुहुन्छ। तर चिच्याको भरमा, नारा लगाएको भरमा, सडक तताएको भरमा चाहिँ सत्ता प्राप्त हुँदैन। सत्ता प्राप्तको लागि धेरै विधि प्रक्रिया, धेरै चाहिँ कार्यकुशलता देखाउनुपर्छ भन्ने कुरा उहाँले बुझ्नुभयो। अब हिजो जस्तो चाहिँ निरपेक्षता भनेर मात्रै हुँदो रहन्छ। गगनजीले अब भर्खर राजनीति बुझ्दै हुनुहुन्छ, उहाँले अहिले बुझ्न धेरै बाँकी छ।
राजनीति बुझे पछाडि भाषा परिवर्तन गर्न पनि जान्नुपर्ने रहेछ।
जसले भने भाषा परिवर्तन त स्वाभाविक हुने हो नि।
त्यही त, अब माओवादी देश विखण्डन गर्यो भन्न थाल्नुभएछ, भर्खर उहाँले त्यो बुझ्न थाल्नुभएछ।
अब हो नि, यो माओवादीकै चाहिँ स्लोगनमा, उहाँहरूकै एजेन्डामा चाहिँ गगनजीहरू पनि बगेकै हो होइन, गरेको।
बगेको, गणतन्त्र स्वीकारेको, राजालाई हटाएको, यो संविधान जारी गरेको त त्यही माओवादीको पिछलगु भएर होइन त।
अनि त्यही त हो नि, हो काङ्ग्रेसको आफ्नो एजेन्डा त होइन, काङ्ग्रेसको आफ्नो एजेन्डा त होइन, त्यो त छँदैछ।
काङ्ग्रेस नमानेको भए हुन्थ्यो त। अनि
त्यो त अब जगजाहेर भएको सबै कुरा धेरै पुराना कुरा भइसक्यो, नयाँ अगाडि कसरी बढ्ने भन्ने कुरा हो। अब मलाई के लाग्छ भने हेर्नुहोस्, नेपालमा अस्थिरता हुँदा, नेपालमा राजनीतिक अन्यलता हुँदा त्यसको सबभन्दा बढी घाटा भारतलाई पर्छ होइन। उसको अहिले छिमेकी देशमा काहीँ पनि भारतको लागि अनुकूल म देख्दिनँ। बङ्गलादेशसँग हेर्नुहोस्, अस्ति मात्रै ती स्थलमार्गबाट आउने कपडामा यो के अरे सुती कपडामा चाहिँ ब्यान गर्यो।
ब्यान्ड लगायो,
त्यसको ठुलो असर बङ्गलादेशको अर्थतन्त्रमा पर्दैछ। अब त्यसले गर्दा केही असर त भारतलाई पनि, भारतले पनि केही न केही त असर पर्छ यसको। त्यस कारणले 140वटा उद्योगहरू चाहिँ बङ्गलादेशमा अहिले बन्द भइसके। धमाधम मल्टिनेसनल कम्पनीहरू, गार्मेन्ट उद्योगहरू पलायन हुँदैछन्। अब बङ्गलादेशमा चाहिँ अब महँगी बढ्दैछ, बेरोजगारी बढ्दैछ, आर्थिक सङ्कटतिर उन्मुख छ। झन्डै झन्डै 40,000 करोड डलरको चाहिँ बजेट बनाउने बङ्गलादेश अब चाहिँ झन् खुम्चिने अवस्था देखियो। त्यसले गर्दाखेरि दक्षिण एसियामा अशान्ति हुँदैछ हेर्नुहोस् होइन। भारतका अडोस पडोस सबैमा आर्थिक सङ्कट छ। पाकिस्तानको कुरा नगरौँ, बङ्गलादेशको त्यही छ, नेपालमा त्यही छ। स्वयं प्रधानमन्त्रीले भन्न थाल्नुभयो कि अहिले तलब दिने क्रम छैन, देश पल्टिसकेको छ। यहाँ त अर्थमन्त्रीले ढाँटिरहेछन् कि आर्थिक अवस्था राम्रो छ, समृद्धि छ, ऊ छ भनेर। अब त प्रधानमन्त्रीले स्वीकार्नु पऱ्यो कि आर्थिक अवस्था राम्रो छैन, देशलाई चाहिँ साधारण खर्च धान्न पनि गाह्रो धौधौ भइरहेको छ भनेर।
जान्छ चाहिँ कहाँ होला क्या पैसा, जान्छ चाहिँ कहाँ है, अचम्मै लाग्छ कि
पैसा आउँछ नेताहरूको, अब बाहिर विदेशका खाताका ब्याङ्कमा जान्छ नि, दुबई जान्छ, सिङ्गापुर जान्छ। अब धेरै नेताहरूको दुबईमा चाहिँ अहिले के अरे रियल इस्टेटमा कतारमा लगानी गरिरहेछन्, त्यहाँ जान्छ। कुनै अब अहिले त क्यानाडामा पनि गर्न थालेछन्,
क्यानाडामा पनि
क्यानाडामा पनि गर्न थाले। अब प्रधान के अरे कङ्ग्रेसका चाहिँ सभापतिका सुपुत्रको चाहिँ सिङ्गापुरमा, क्यानाडामा अनि कता चाहिँ रियल इस्टेटको कारोबार छ भने त मिडियामै आउन थालिसक्यो। भने त के त्यो जयवीर सिंह देउवाले कमाएको त होइन होला, त्यो जे पनि सत्ताकै राजस्वकै यताउतिको पैसा प्रभाव भएको।
त्यो गभर्नर चाहिएकै चाहिँ त्यो पैसा बाहिर लाने, बाहिरबाट भित्र ल्याउने।
त्यो पैसालाई व्हाइट मनी बनाउन, त्यो पैसालाई व्हाइट मनी बनाउन गभर्नर चाहिएको। त्यो सबै नेताहरूका काला धन चाहिँ कसरी सेतो बनाउने भन्ने कारणले आफ्नो मान्छे गभर्नर चाहिएको त्यही हो।
त्यो गभर्नरमा यत्रो धेरै खिचातानी भएको कारणै चाहिँ तपाईँको यही कालो धनलाई सेतो बनाउन भन्छ।
त्यो कालो धनलाई यहाँबाट बाहिर पठाउने, बाहिरबाट फेरि चाहिँ ट्याक्स फेरि देशबाट आएको भनेर चाहिँ अनि त्यसलाई व्हाइट मनी गराउन चाहिँ यो हो। एकजना त अहिले बिचमा त थुनिएका पनि थिए, यो अघिल्लो गभर्नरले चाहिँ, निवर्तमान गभर्नरले चाहिँ त्यो पैसालाई चाहिँ व्हाइट मनी बनाउन दिएनन् भनेर चाहिँ क्राइमको पैसा, त्यो त हात हतियार बेचेको।
त्यो त क्राइमको पैसा नि त्यो त।
यस्ता क्राइमका पैसा पनि धेरै आउँछ नेताहरूलाई।
हाम्रो नेताहरू त कहाँ कालो धनलाई मात्रै, हाम्रो नेताहरूको नाली चाहिँ नाभि चाहिँ
होइन, पैसा पायो भने जे पनि गर्छ नि। त्यही 40 करोड रुपियाँ तपाईँको त्यो पृथ्वीबहादुर शाह कि के भन्नेको पैसा निकाल्दाखेरि लाग्यो होइन जनार्दन शर्मा अर्थमन्त्री, उनले गभर्नरलाई नियुक्ति के भन्छ बर्खास्त गरे होइन त्यति बेला, त्यही उसको लागि, त्यही पैसाको लागि।
त्यस्ता धेरै त्यत्रो
अनि त्यो क्राइम गरेको पैसाको लागि त्यत्रो दबाब दिने, गभर्नर हटाउने जनार्दन शर्मालाई त केही कारवाही त भएन।
केही कारवाही हुन्छ राजनीति नेतृत्वलाई धेरै धेरै
त्यो क्राइमको पैसा हो नि त, त्यो त तपाईँको अमेरिकी जनताको सिस्टम ह्याक गरेर, ब्याङ्क एकाउन्ट ह्याक गरेर कमाएको पैसा रहेछ, थाहा पाउनु भयो नि होइन?
हो थाहा छ। अब यस्ता धेरै चाहिँ के अरे क्राइमका पैसाहरू, हात हतियारका, अन्तर्राष्ट्रिय आतङ्कवादलाई सपोर्ट गर्न सङ्गठनका पैसाहरू नेपालमा आउँछ, यी नेताहरू मार्फत यी भारत पुग्छ, अरू देशमा पुग्छ। त्यो कुरा त अब अमेरिकाले पनि बुझेको छ, भारतले पनि बुझेको छ। हाम्रा धेरै नेताहरूको त्यो जति ठुल्ठुला लगानी छ नि यहाँ, व्यापार व्यवसाय प्रतिष्ठान यी सबैमा चाहिँ कालो धन लगानी छ। त्यसमा ड्रग माफियादेखि लिएर हतियार माफियासम्मको लगानी छ। र यत्रो त सुन तस्करी हुन्छ, के हुन्छ त्यो तपाईँ अन्तर्राष्ट्रिय माफियाहरूको यो आतङ्कवादीहरूको पैसा होइन र? त्यो त जगजाहेर छ नि, कुनै लुकेको कुरा होइन। त्यति यो त अहिले जस्तो के अरे माफियाको लागि स्वर्गभूमि भएको छ नि नेपाल।
भन्छन्, अब हामीले देखाएको छैन होइन। अब सुन भेट्या भेटे सुन भेट्यो भन्छन्, न सुन देखिन्छ।
तपाईँ हामीले त देख्ने कुरा आएन। सुन भेटिन्छ भन्छन्, सुनलाई कतिपय त पित्तल पनि भएर निक्लेका छन्, पकड्दा सुन हुन्छ, भरे चाहिँ 4 बजे निकाल्दा पित्तल हुन्छ,
धादिङमा पक्रेको सुन काठमाडौँ ल्याउँदा पित्तल भयो, बाटैमा पित्तल भयो होइन।
पित्तल हो, बाटैमै पित्तल भइसक्यो।
त्यही त अब के के हुन्छ हुन्छ, यो नेपाल हो, अचम्मै हुन्छ होइन।
हुन्छ हुन्छ।
अब कुरो चाहिँ के हो भने प्रज्वल शमशेर जबरा चाहिँ अचानक नेपाल किन आए त?
अब उनी के अरे उनको पनि मैले सुनेअनुसार आफ्नै मिसन छ। उनी ज्ञानेन्द्रलाई राजा बनाउने पक्षमा होइनन् कि सुर्तीको छोरीलाई रानी बनाउनुपर्छ भन्ने पक्षमा हिँडेका मान्छे हुन्।
हो र?
सुर्तीकी छोरी जो के अरे बङ्गलोरतिर कता पढ्दैछिन्, उनीलाई चाहिँ राजसत्ता स्थापना गर्दा उनको नेतृत्वमा रानी उनलाई बनाउनुपर्छ भन्ने उनी ज्ञानेन्द्रसँग उनको 36को आँकडा छ जस्तो लाग्छ मलाई।
के भनेको फेरि?
हो, ज्ञानेन्द्रसँग 36को आँकडा छ भन्छन्।
त्यही त। अब पहिला चाहिँ एकजना व्यक्तिले, तपाईँले थाहा छ के नाम रे, काभ्रेतिर एकजना बस्नुहुन्छ नि,
हाम्रो कोही हुनुहुन्थ्यो प्रहलाद हुमागाई,
कि नामै बिर्सेँ, हुमागाई। अब उनले चाहिँ प्रज्वल शमशेरलाई भेट्दाखेरि ज्ञानेन्द्रलाई मैले त्यसको बाउको छाला खाओस् भनेर, सो त्यसको बाउको छालामा रजाइ गरोस् भनेर छोडिदिएको हुँ भनेको छ। अब त्यसको मान्छेले आफ्नो तरिकाको व्याख्या विश्लेषण गरे। त्यो भनेको तपाईँले भने जस्तै होइन, राजा ज्ञानेन्द्र शाह र प्रज्वल शमशेर बिच 36को आँकडा छ भन्ने कुरा त प्रष्ट छ नि, क्लियर छ।
36को आँकडा छ
अब फेरि यो बिचमा राजसंस्थाको माहौल तातेको बेला उनी आएर पनि अन्तर्वार्ता दिएर अब 47को संविधान बिताउनुपर्छ, अब राजसंस्था चाहिन्छ भन्दै फेरि बोलिरहेछन्।
होइन। 47 सालको
अब ज्ञानेन्द्रलाई फेरि उनी सपोर्ट गरेर देखिन्छ।
होइन, 47 सालको संविधानमा संसदले जब म्याग्नेकार्टा जस्तो जो अन्तरिम के अरे यो विघटित संसद जब ज्ञानेन्द्रले चाहिँ स्थापित गर्दै के अरे पुनर्स्थापना गरिदिएपछि एउटा पास गरेको छ नि, त्यहाँ गद्दीको उत्तराधिकारी महिला पुरुष जो भए पनि हुन्छ भनेको छ नि।
हो त, त्यो पास गरेको छ अरे राज्यसभा के ऐन कि संसदले पास गरेको, त्यो पुनर्स्थापित संसदले।
छ, पास गरेको छ, पास गरेको छ। होइन, संसदले पास गरेको छ, संसदले पास गरेको छ, प्रस्तावित संसदले त्यहाँ धेरै कुराहरू छन्, त्यसले पास गरेको छ। त्यो पास गरेपछि त यहाँ गद्दीको उत्तराधिकारी त्यहाँ के छन् भने राजपरिवार सम्बन्धी कुराहरूमा जस्तो श्री पाँच, श्री पाँच, श्री पाँच अनि बडा महारानी, युवराज युवरागीलाई मात्रै श्री पाँचको चाहिँ उपाधि दिने, अन्यलाई नदिने र राजा अथवा रानी जोसुकै छोरा छोरी जे भए पनि पहिलो सन्तान गद्दीको उत्तराधिकारी हुने भनेको छ। भने त्यसले त्यो पास अनुसार हो भने त्यो 47 सालको संविधानमै टेकेर के अरे संसदले पास गरेको थियो, पुनर्स्थापित संसदले
ए 47कै संविधानको आधारमा।
आधारमा भने त्यसले यदि 47 सालको हुँदा पनि त्यो के अरे तुर्कीको छोरीलाई के अरे महारानी हुनलाई कुनै संवैधानिक बाटोले छेक्दैन।
फेरि राजा वीरेन्द्रकै ब्लड लाइन हो भने त सारा जनताले मान्छन् पनि फेरि।
त्यही हो। अनि धेरै समय के थियो भनेदेखि पहिला धेरै मान्छेले कुरा गर्दा अहिले यसलाई नगरौँ, उनको ज्यानको जोखिम हुनसक्छ भनेर त्यो धेरै मान्छेले यो कुरा उठाएका पनि थिए होइन।
ए ज्यानको जोखिम भएको कारणले गर्दा चाहिँ त्यो
त्यो कुरा नउठाएको अहिले, किनभने उनी पढ्दैछिन्, अब भर्खरको कलिली बालिका, त्यतिखेर चाहिँ अब गद्दीको उत्तराधिकारी हुन सक्ने भए चाहिँ ज्यानको जोखिम हुनसक्छ भन्ने थियो, त्यसैले कुरा नउठाएको। अब उठाउने बेला आयो होला र प्रज्वल शमशेर आए।
र प्रज्वल शमशेर
ए भनेपछि अब हृदयेन्द्रलाई बनाउने कि उसलाई बनाउने?
अब प्रज्वल शमशेर
तर फेरि हृदयेन्द्रलाई चाहिँ ओभर my dead body भनेर त्यति बेलै तपाईँको गिरिजा बाबुले बेबी किङको जुन कुरा गरेका छन् नि, त्यो बेबी किङको उसमा चाहिँ ओभर my dead body भनेर राजा ज्ञानेन्द्रले भने भन्ने कुरा आएको थियो होइन?
आएको थियो। अब
अनि अब अहिले फेरि हृदयेन्द्र हृदयेन्द्र भनिरहेछन् फेरि राजावादीहरूले नै, यो चाहिँ के डाइभर्ट गर्ने खेल हो?
होइन, त्यो हुनसक्छ। अब यो खेलभित्र केही छ अर्को खेल होइन। अब हिजो पो बेबी थिए त सधैँभरि त बेबी त हुँदैनन्, तन्नेरी किङ भइसके थिए।
अहिले त तन्नेरी किङ भइसक्यो, यङ किङ।
वीरेन्द्रै राजा हुँदा 26 वर्षको उमेरमा भएका थिए, त्रिभुवन त अझ कममा थिए, महेन्द्र अझ कममा थिए। त्यसले गर्दाखेरि
4 वर्षको उमेरमा त ज्ञानेन्द्र आफै भएका हुन् क्यारे, 4 पनि पुगेको थिएन होला त।
भएका हुन्, त्यसले गर्दा थिएनन्। त्यसलाई त नभनौँ राजा भएको हुनु, त्यो टेक्निकल कारणले यसो राखेको। ज्ञानेन्द्रलाई पहिलोपटक म राजा भएको भन्दिनँ, त्यो एउटा टेक्निकल कुरा हो होइन। राणाहरूले चाहिँ एउटा टेक्निकल पासो फालेको जुन पासो सफल भएन। तर प्रज्वल शमशेरसँग चाहिँ अब 36को आँकडा भएको हुनाले ज्ञानेन्द्रलाई भन्दा पनि उनको ध्यान चाहिँ सुर्तीको चाहिँ छोरीलाई छ। अब सुर्तीको छोरीलाई
तर त्यो इन्टरभ्यूमा त्यस्तो खालको छनक आएन नि त सर
किनभनेदेखि इन्टरभ्यूमा के छ छनक आएन त म थाहा पाउँदिनँ, तर अब अलिक लन्डन गएपछि उनको अलिकति विचार परिवर्तन हो भने जान्दिनँ। अब पहिला त उनी त्यसको मिसनमा हिँडेकै हुन्,
पहिला।
उनी सुर्तीकै पक्षको मान्छे हुन्, छोरीको लागि रानी बनाउने पक्षमा। ज्ञानेन्द्रको पक्षसँग उनी थिएनन्। अब अहिले त परिस्थिति मान्छेको बदलिनु पनि सक्छ, माहौल बदलिन सक्छ, के छ
तर अन्याय त भएन है त्यो श्रुतिको छोरीहरूमाथि।
धेरै भयो नि अन्याय मा भयो नि, अब अन्याय भयो। यो के अरे राजनीतिमा मान्छेहरू शासकहरू धेरै निर्दयी हुन्छन्
तर हाम्रो पितृसत्तात्मक देशमा फेरि यो कुरा बुझ्दैनन् होइन, अन्याय भयो भन्दा नि होइन कहाँ हुन्छ भन्छन्।
होइन। हाम्रो के अरे मुलुकमा मात्रै होइन, अमेरिका जस्तो देशमा चाहिँ एउटा अहिलेसम्म प्रधान न्यायाधीश महिला भएकी छैनन्, राष्ट्रपति महिला भएकी छैनन्। अब पहिलोपटक के अरे हिलारी क्लिन्टन विदेश मन्त्री भइन्, दोस्रो पटक चाहिँ कन्डोलिजा राइस भइन् महिला अहिलेसम्म विदेश मन्त्री। अनि हामीले त दक्षिण एसियाले त के अरे 65-66मै चाहिँ सोलेमान बन्दरनायकको मर्डर भएपछि माओ बन्दरनायकलाई प्राइम मिनिस्टर बनायौँ, श्रीलङ्कामा प्राइम मिनिस्टर भए होइन, भारतमा इन्दिरा गान्धी भइन्, अनि श्रीलङ्कामा राष्ट्रपति नै भइन्, पछि कुमारतुङ्गा, इन्डियामा महिला राष्ट्रपति भइन्। धेरै बरु दक्षिण एसियामा त धेरै भएका छन्, तर युरोप अमेरिका त हामीभन्दा पनि ब्याक छन् यो चिन्तनमा त। अहिलेसम्म एउटा चाहिँ के अरे
हामी कहाँ त सर्वोच्चले पनि प्रधान न्यायाधीश होइन बनायो, अहिले पनि लाइनमा प्रधान न्यायाधीश छ भने
बनायो, अनि अहिलेसम्म रोमन क्याथोलिकको कुनै चाहिँ त्यो पोप चाहिँ महिला हुन पाउँदैन,
त्यो त झन् कठोर छ होइन।
झन् कठोर छ। अनि महिला विभेद त हामीभन्दा बढी उतापट्टि छ, हामी यहाँ भएको देख्छौँ। हामी त धेरै बरु हामीले त महिलालाई त माताको स्वरूप के देवीको स्वरूपमा राख्यौँ नि।
त्यही त,
के अरे मङ्गलम के दसैँमा टिको लाउँदा पनि जयन्ती मङ्गला काली भद्रकाली भनिन्छ, त्यो देवीकै स्वरूप मानेको होइन र महिलालाई।
त्यही भएर त अहिले यहाँ महिला पीडित चाहिँ धेरै छन् नि,
यस्तै हुन्
धेरै जसो अहिले महिला पीडित भएको छन् मान्छेहरू। त्यही भएर त अहिले तपाईँको कानुनमा चेन्ज गर्दैछन् रे। अनिखेरि
हो होला, कानुन त के छ। अब त्यसले गर्दा अब
महिलालाई पनि बहुविवाहको मुद्दा लाग्ने होइन, अनि महिलालाई पनि बलात्कारको मुद्दा लाग्ने भनेर कानुन चेन्ज गर्दैछन् भन्ने कुरा।
ए ए ए ए हुनसक्छ।
अब यो काङ्ग्रेसले के गरेछ सर, चोरलाई चौतारो साधुलाई सुली भने जस्तो हो।
यो त
भ्रष्टाचार मुद्दामा नक्कली भुटानी शरणार्थी प्रकरणमा होइन तपाईँको विवादमा मुछिनु भयो कि माननीय मन्जु खाँड, अनि फेरि त्यहाँ अख्तियारले त्यसमा अध्ययन पनि गरिरहेको भनेको छ। फेरि उहाँलाई नै संसदीय उपसमितिको चाहिँ संयोजक चयन गरेछ भैरवा अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा।
अब यो काङ्ग्रेसले के गरेको, किन आफै त्यत्रो जनविरोध छ मन्जु खाँडप्रति।
काङ्ग्रेस चाहिँ केपी ओलीको टाङमुनि छिरेरै सकिने भयो जस्तो लाग्यो क्या है। अहिले पनि काङ्ग्रेसले हिम्मत गरेन, गभर्नर नदिँदा पनि हिम्मत गरेन सायद गभर्नरमा।
होइन, कङ्ग्रेसले अर्काको नेतृत्वमा सिपारेर सरकारमा बस्नु नै टाङमुनि छोडेको कङ्ग्रेसलाई चाहिँ त्योभन्दा चाहिँ के अरे अर्को पोजिसन के हुन्छ र कमजोर पोजिसन। कङ्ग्रेस त दह्रो छ अहिले भनेकै छैन नि। टेक्निकल कारणले पहिलो पार्टी भए पनि के अरे जनतामा त उसको त अमिट छाप त रहेको छैन,
तर राजनीतिक रूपमा त फ्लप रहेछन् देउबा भन्ने भयो नि त। ठुलो पार्टी भएर पनि यसरी हेरेको हेरै गर्नु पर्दाखेरि त
उनी फलप भइसक्यो। किनभने अब अहिले जहाँ जहाँ हेर्नुहोस् एउटा चर्चको राजनीतिक बोकेर हिँडिन्छ नि, त्यहाँ फलपै हुने हो। उनले चाहिँ आफ्नो डिटर्मिनेसन देखाउन सकेनन्। उनलाई जसरी पनि पत्नीलाई बचाउनु छ भुटानी काण्डबाट,
अनि त्यही कमजोरीमाथि केपी ओली खेलिरहेछन्।
त्यही कमी केपी ओलीले बुझेको छ।
अब अहिले केमा सहमति भयो त? अहिले त तपाईँको फेरि काङ्ग्रेस पछि पनि एमाले पछि पनि दुवैजना चाहिँ यो गठबन्धन लामो समय जान्छ, सरकार टिक्छ, सरकार ढल्दैन, प्रचण्ड हेरेको हेरै हुन्छन् भनेर गीत गाउन थालेका छन् क्या। जस्तो अस्तिसम्म चाहिँ यिनीहरू के भन्दै थियो भने
अब अहिले
केपी ओली पनि विकासले गति लिन सकेन, काङ्ग्रेससँगको गठबन्धनले भएन, 84मा बहुमत दिनुहोस् भन्दै थिए होइन। विकासले गति लिन नसके त्यो गठबन्धनसँग बसेर किन प्रधानमन्त्री खाइरहनु। अनि काङ्ग्रेसहरू पनि के भन्दै थियो भने सरकारले सोचे जस्तो काम गर्न सकेन, सरकार यस्तो सुस्त भयो भनेर अनेक थरी आरोप प्रत्यारोपमा उत्रिरहेका थिए। अब अहिले फेरि दुवैजना चाहिँ मिलेको गीत गाउन थालेका छन् होइन। गभर्नरमा भागभन्डा मिल्या हो,
गभर्नरमा त काङ्ग्रेसको भागमा आउने होला
आउनु त आउने, दिए त आउने भने नदिए कसरी आउँछ?
होइन, अब गर्ला त्यो केही उनले अब होइन, अब यो अदालतको के अरे यो संवैधानिक अङ्गको फैसला हुन बाँकी छ, हेर्नुहोस् यही जेठमा होला। त्यहाँ अदालतले निर्णय के दिन्छ, धेरै पदहरू खाली यदि के अरे ती संवैधानिक पदहरू चाहिँ खारेज गऱ्यो भने धेरै हुन्छन्, त्यसको चाहिँ फेरि लङसममा बार्गेनिङ हुन्छ। अनि अहिलेसम्म जति पनि अख्तियारको पद पाएका छन् नि त्यो प्रायः चाहिँ लेफ्ट ओरिएन्टेड मान्छेहरू भएका छन्। कङ्ग्रेसको भागमा कङ्ग्रेसले नियुक्ति गरे नि मान्छे चाहिँ ऊ छन्, त्यहाँ पनि बार्गेनिङ हुँदो हो, अरू अरू पद पनि। ल त्यसैले गर्दा यो अहिलेसम्म लिङ्गरिङ गरेको होला। अब यो पद तिमीले दिएपछि हामी अरू संवैधानिक पदहरूमा हाम्रो दाबी रहन्छ भनेर।
त्यो छोड्ला त एमाले, उनीहरूलाई नि त पैसा त फेरि कालो सेतो बनाउनु होला नि त, ब्ल्याक एन्ड व्हाइट बनाउनु होला।
पैसा त होइन, त्यो त छँदैछ नि, अब त समझदारी होला के होला अरू होला नि त। अब अख्तियारमा त अहिले उनीहरूकै मान्छे छन् होइन, खै निजामती सेवाको स्वतन्त्र भने पनि नियुक्ति त उनीहरूले गरेका मान्छे हुन्, उनीहरूकै पेरिफेरीका मान्छे।
त्यही भएर त बच्यो नि बिचरा गोकुल बास्कोटालाई बचायो नि।
गोकुल बास्कोटालाई बसाउँदाखेरि ज्ञानेन्द्र पनि बसे होइन, ज्ञानेन्द्र
एउटा एउटा बचाउनु पर्यो समानुपातिक हिसाबले।
समानुपातिक हुँदा गोकुल र ज्ञानेन्द्र कार्की दुइटैलाई चाहिँ क्लिन चिट दिए।
ल अब के होला त सर, जेठ 15 गतेभन्दा अगाडि नै तपाईँको हाम्रो अब डाक्टर जगमान गुरुङहरू त साधना गर्न थालिसक्नु भएको छ। भद्रकालीमा खोइ कहिलेबाट साधना पो छ अरे भन्ने सुनेको थिएँ होइन।
जेठ 15 गते अघि केही पनि हुँदैन, पानी पर्छ, अब प्री मनसुन सुरु भएको छ।
15 गते पछाडि चाहिँ के हुन्छ त?
15 गतेपछि पनि केही हुँदैन, मनसुन सुरु हुन्छ, पानी पर्छ, खेती किसान अलिअलि गर्छन्।
अनि मोदीको विशेष सन्देश आइसके पछाडि त केही होला नि सर, के कुरा गरे?
अब मोदीको विशेष सन्देश
यहाँ ठुलो राजनीतिक दुर्घटना हुन्छ भन्दैछन्, अनि राजनीतिक दुर्घटना भनेको उथलपुथल त होला नि।
राजनीतिक अब उथलपुथललाई तत्काल त म देख्दिनँ, अब होइन
होइन, आँखाले त कहाँ देखिन्छ र, यसो विश्लेषण गर्नुहोस् न।
विश्लेषण गर्दा अब अहिले तत्काल अहिले केही देखिँदैन।
आँखाले त कहाँ, आँखाले भविष्य कहाँ देखिन्छ र?
अब यो मलाई लाग्छ यो 2084 को चुनावपछि एउटा मुलुकले राजनीतिक निर्णायक मोडमा पुग्छ, त्यसपछि एउटा चाहिँ नयाँ कोर्समा जान्छ मुलुक।
के भने 82 भित्र अनि राजाले भने होइन त अस्ति कहिले त्यो सन्देश आउँदाखेरि नयाँ वर्षको सन्देश 83मा तपाईँहरू 83भन्दा अगाडि नै तपाईँहरूको सबै सपना साकार हुनेछ भनेर भनिसक्यो। अनिखेरि
अब त्यसको परिस्थिति निर्माण हुनु पर्यो भने परिस्थिति निर्माण भइसकेको छैन,
अनि निर्माणको लागि त यत्र मान्छे आइसके, यत्र मान्छेको
यति मान्छेले पुग्दैन, यो तयारीले पुग्दैन। अब राजा एक्लैले मात्रै केही गर्ने होइन, सङ्गठन छैन, सङ्गठनमा चाहिँ एउटा नेता देखाउने पोस्टर छैन
होइन। राजा सडकमा आउँदाखेरि कस्तो हुँदो रहेछ देख्नु भएन? राजा फेरि एकपटक सडकमा आइदियो भने के होला ल हेर्नु त।
होइन। राजा सडकमा आफू आयो भने त्यसको परिणाम अर्कै हुन्छ, तर आउनु पर्यो नि सडकमा आउनु,
त्यो तयारी हो कि? अनि ल 82भित्रै तपाईँहरूले नयाँ होइन अर्को नयाँ साल चाहिँ तपाईँहरूको सबै सपनाहरू पुरा हुनेछ भन्नुभएको छ उहाँले।
त्यो ठिक छ, त्यो त पुरा भयो भने त राम्रो कुरा हो। नेपालीको सुख समृद्धि होइन, देशले आर्थिक विकास हो, शान्ति भयो, संसदीय पार्लियामेन्ट्री सिस्टमले चाहिँ राम्रोसँग फङ्सन गर्न सक्यो भने त खोजेकै त्यही हो नि।
ल thank you very much sir.
ल नमस्ते।